शान्ति। आज 2081 भदौ 13 गते बिहीबार, तदनुसार 29 अक्टोबर 2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी यहाँ पढाइ पढ्नको लागि आएका छौ। तिमी यहाँ पढाइ पढ्नको लागि आएका छौ। तिमीले आँखा बन्द गर्ने आवश्यकता छैन। तिमीले आँखा बन्द गर्न आवश्यकता छैन। पढाइ आँखा खोलेर पढिन्छ। पढाइ आँखा खोलेर पढिन्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी यहाँ पढाइ पढ्न आएका हौ, यहाँ आँखा खोलेर बस्नुपर्ने आवश्यकता छैन, किनकि पढाइ आँखा खोलेरै बसिन्छ या खोलेरै गरिन्छ। त्यसैले आँखा बन्द नगर। प्रश्नमा, भक्ति मार्गमा कुन चाहिँ बानी भक्तहरूमा हुन्छ? भक्ति मार्गमा कुन चाहिँ बानी भक्तहरूमा हुन्छ जुन अहिले तिमी बच्चाहरूमा हुनु हुँदैन? जुन अहिले तिमी बच्चाहरूमा हुनु हुँदैन। के हो त? माग्ने आदत। उत्तरमा छ, भक्तिमा कुनै पनि देवताको मूर्तिको अगाडि गएर, भक्तिमा कुनै पनि देवताको मूर्तिको अगाडि गएर केही न केही मागिरहन्छन्, केही न केही मागिरहन्छन्। उनीहरूमा माग्ने नै बानी हुन्छ। उनीहरूमा माग्ने नै बानी हुन्छ। लक्ष्मीको अगाडि जाँदा धन माग्दछन्। लक्ष्मीको अगाडि जाँदा धन माग्दछन्, तर मिल्न चाहिँ केही पनि मिल्दैन। तर मिल्न चाहिँ केही पनि मिल्दैन। अब तिमी बच्चाहरूमा यो बानी छैन। अब तिमी बच्चाहरूमा यो बानी छैन। तिमी त बाबाको वर्षाको अधिकारी हौ। तिमी त बाबाको वर्षाको अधिकारी हौ। तिमीले सच्चा विचित्र बाबालाई हेरिराख। तिमीले सच्चा विचित्र बाबालाई हेरिराख। यसमा नै तिम्रो सच्चा कमाई छ। शिवबाबा भन्नुहुन्छ, भक्तिमा भक्तहरूको माग्ने संस्कार हुन्छ। देवी देवताको मूर्तिको अगाडि बसेर उनीहरूले मागिरहन्छन्, तर मागेर त मिल्दैन। यहाँ बाबा भन्नुहुन्छ, तिमीले माग्नु छैन, तिमी बाबाको वर्षाको अधिकारी हौ। तिमीले सच्चा विचित्र बाबालाई आफ्नो दिव्य नेत्रले हेरिराख, बाबालाई सम्झिराख र सम्झनाको माध्यमबाट आफूमा शक्ति भर, माग्नेको आवश्यकता छैन। ओम शान्ति।
रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो पाठशाला हो, तर यहाँ कुनै चित्र अर्थात् देहधारीलाई देख्नु छैन। एक बाबा सम्झाउनुहुन्छ यो पाठशाला हो, तर यहाँ कुनै पनि देहधारीलाई देख्नु छैन। हामीले ब्रह्म बाबाको शरीरलाई देख्दछौँ बाहिरी आँखाले, तर मनको आँखाले शिव बाबालाई हेर्नु छ, हैन। यहाँ देख्दा पनि बुद्धि उहाँतर्फ जानुपर्छ। तिमी यहाँ छौ तर आफ्नो मन बुद्धि उहाँ परमधाममा लैजाऊ। तिम्रो बाहिरी दुई आँखाले ब्रह्म बाबालाई देख्दछौ, तर दिव्य नेत्रले शिव बाबालाई हेर। यो पढाइ नै यस्तो हो। विचित्र बन, विचित्र बाबालाई याद गर। यहाँ देख्दा पनि बुद्धि उहाँतर्फ जानुपर्छ, जसको कुनै चित्र छैन। स्कुलमा बच्चाहरूको ध्यान सदैव टिचरमा रहन्छ, किनकि त्यहाँ पढाउँदछन्। त्यसैले अवश्य उनले भनेको सुन्नु छ, फेरि जवाफ दिनु छ। टिचरले प्रश्न सोद्धा इसारा गर्छन्, मैले भन्छु भनेर। यहाँ यो हो विचित्र स्कुल। स्कुल कस्तो छ त? विचित्र। नदेखिने आत्मा, नदेखिने शिव बाबा, बाहिरबाट दुवै देखिँदैन। त निराकार शिव बाबाले निराकार आत्मालाई आत्माकै विषयमा पढाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ यहाँ बाहिरबाट तिमीले बाहिरी भौतिक रूप रङ्ग देखे तापनि मनले बुद्धिले विचित्र बाबालाई याद गर, किनकि विचित्र पढाइ छ जसको कुनै चित्र छैन। पढाइमा आँखा खोलेर बस्नुपर्छ नि। स्कुलमा टिचरको सामुन्ने कहिले आँखा बन्द गरेर बस्दछन् र? भक्ति मार्गमा आँखा बन्द गरेर माला जप्नु आदिमा बानी परेका छन्। साधुहरू पनि आँखा बन्द गरेर बस्दछन्। उनीहरूले त स्त्रीलाई हेर्दा पनि हेर्दैनन्, कहीँ मन चञ्चल नहोस् भनेर, हैन। साधु सन्तहरू तपस्या गर्दा आँखा बन्द गरेर हठयोगमा बस्दछन्, हैन। स्त्रीलाई हेर्दा पनि हेर्दैनन्, हेरेपछि मन चञ्चल हुन्छ कि भनेर। तर यहाँ बाबुले त हामीलाई आँखा खोल्न सिकाउनुहुन्छ, आफूलाई आत्मस्मृतिमा अड्याएर, हैन, मन बुद्धिको माध्यमबाट विचित्र शिव बाबालाई याद गर्न सिकाउनुहुन्छ। तर आजकल तमोप्रधान जमाना छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ तिमीले देख्न त शरीरलाई देख्छौ, तर बुद्धि उहाँ विचित्रलाई याद गर्नमा लागिरहन्छ। यस्ता कुनै साधु सन्त छैनन् जसले शरीरलाई देख्दा पनि याद उहाँ विचित्रलाई गर्दछन्। तिमीलाई थाहा छ, यस रथद्वारा उहाँ बाबुले हामीलाई पढाउनुहुन्छ। उहाँ भन्नुहुन्छ आत्माले नै सबै थोक गर्दछ, शरीरले त केही पनि गर्दैन। यो शरीरलाई चलाउनेवाला हैन शक्ति, चेतन शक्ति आत्मा हो। आत्माले शरीरको माध्यमबाट हैन सबै कर्म गर्छ। देख्ने, सुन्ने, बोल्ने, खाने, हिँड्ने, डुल्ने, सोच्ने, निर्णय गर्ने, कर्म गर्ने, हैन, अनुभव गर्ने, यो सबै कसले गर्छ त? आत्माले, हैन। यो शरीर त केवल बाहिरी खोल मात्र हो, सारा कर्म आत्माले शरीरको द्वारा गर्छ। आत्माले नै सबै थोक गर्छ, शरीरले त केही पनि गर्दैन। आत्माले सुन्दछ, रुहानी ज्ञान वा जिस्मानी ज्ञान सुन्छ, सुनाउँछ आत्माले नै। आत्मा जिस्मानी टिचर बन्दछ, शरीरद्वारा जिस्मानी पढाइ पढ्दछ, यो पनि आत्माले नै पढ्दछ। अब भौतिक शिक्षा आर्जन गर्ने पनि आत्माले नै हो, शरीरधारी टिचर बन्नु पनि आत्माले नै हो। त्यो शिक्षालाई ग्रहण गर्नु, त्यस अनुसारको पद पोजिसनलाई प्राप्त गर्नु आत्माले नै हो। शरीर त माध्यम मात्रै हो। अब यहाँ बाबाले भन्नुहुन्छ तिमी आत्मा, आत्माकै विषयमा अध्ययन गर। संसारमा आत्माले शरीरको द्वारा शरीरको ज्ञान पढ्यो, शरीरका आवश्यकता पूरा गर्नमा लाग्यो। यहाँ आत्माले आत्माकै आवश्यकता पूर्तिको लागि अध्ययन गर। संस्कार राम्रो वा नराम्रो आत्माले नै धारण गर्छ। खरानी शरीर त खरानी हुन्छ, यो पनि कुनै मनुष्यले जानेका छैनन्। उनीहरूलाई देह अभिमान हुन्छ, म फलाना हुँ, म प्रधानमन्त्री हुँ, यस्तो भन्दैनन्। म आत्माले यो प्रधानमन्त्रीको शरीर लिएको छु। कसैले भन्यो त?
हुँ म आत्मा, तर यो शरीर प्रधानमन्त्रीको हो भन्यो त कसैले भनेन, हैन? किनकि सारा संसारमा मानिसहरू देह अभिमानमै जीवनयापन गर्दछन्। श्री बाबाले हामीलाई भन्नुहुन्छ तिमी आत्मा अभिमानमा कर्म गर, यो जीवनयापन गर। यो पनि तिमीले बुझ्दछौ, सबै थोक आत्माले नै गर्छ, आत्मा अविनाशी छ, शरीर मात्र यहाँ पाठ खेल्नको लागि मिलेको छ। यसमा पनि आत्मा नभएको भए शरीरले केही गर्न सक्दैन। आत्मा शरीरबाट निस्केपछि मुर्दा बन्दछ। आत्मा शरीरबाट निस्क्यो, अब त्यो शरीरलाई छोएपछि नुहाउनु पर्ने हैन त? केही समय पहिला त्यही शरीरलाई कति प्यार गर्दथ्यो, मेरो आफ्नो हो भन्दथ्यो। आत्मा निस्केपछि मुर्दा बन्यो, अब त्यो शरीरलाई छोएपछि छुने मलामीहरूलाई के गर्नुपर्छ त? नुहाउनुपर्छ, हैन? अब केही समय पहिला त्यो शरीरलाई सानो चोटले कति दुख्थ्यो, अब आत्मा निस्केपछि आगोमा जलाउँदा पनि पोल्दैन, पोल्छ? उसलाई जे गरे पनि केही नै हुँदैन। त्यसैले अनुभव गर्ने सबै आत्माले हो, शरीरलाई चलाउने आत्माले हो। बाबा भन्नुहुन्छ तिमीले आफूलाई पनि आत्मा मान, अरूलाई पनि आत्मा नै देख, हैन? आत्मालाई यी आँखाबाट देख्न सकिँदैन, यो त सूक्ष्म छ नि। त्यसैले बाबा भन्नुहुन्छ बुद्धिले बाबालाई याद गर। तिम्रो पनि बुद्धिमा छ, हामीलाई श्री बाबाले पढाउनुहुन्छ यिनीद्वारा। यो पनि सूक्ष्म बुझ्नुपर्ने कुरा हो। कतिले त राम्रोसँग बुझ्दछन्, कतिले त केही पनि बुझ्दैनन्। श्री बाबाले हामीलाई आत्माकै विषयमा बुझाउनुहुन्छ। तिमीले अनुभव गर, देख्ने, सुन्ने, बोल्ने म आत्मा हुँ, यो शरीरको द्वारा सम्पूर्ण कर्म गर्ने म आत्मा हुँ, हैन? आफूले आफैलाई अनुभव गर। तर कति बच्चाहरूले केही पनि बुझ्दैन, कतिले बुझ्दछन्, अभ्यास पनि गर्दछन्, अनुभव पनि गर्दछन्, कतिले केही पनि बुझ्दैनन्, हैन? हो पनि केवल अल्फ मतलब भगवान बाबा, केवल भगवान वा ईश्वर भन्नाले त्यो पिताको सम्बन्ध हुँदैन। यस समयमा सबै पत्थर बुद्धि छन्, किनकि रचयिता बाबा र रचनाको आदि मध्ये अन्तलाई जानेका छैनन्। यो संसारको इतिहास भूगोल दोहोरिरहन्छ। अहिले सङ्गम युग हो, यो कसैलाई थाहा छैन। वर्तमान समय कलियुगको अन्तिम, सतयुगको सुरुवात, यो बिचको सन्ध्याकाल हो, हैन? सङ्गम युग हो, हैन? यो कसैलाई पनि थाहा छैन। यो संसारको इतिहास भूगोल दोहोरिरहन्छ। अहिले सङ्गम युग हो, यो कसैलाई थाहा छैन। तिमीले जान्दछौ, पहिला हामीले पनि जान्दैनथ्यौँ। बाबाले अहिले हामीलाई यहाँ ज्ञानको श्रृङ्गार गर्नुहुन्छ। फेरि यहाँबाट बाहिर गएपछि बाबाले हामीलाई प्रत्येक दिन ज्ञानका रत्नहरूले श्रृङ्गार्नुहुन्छ। फेरि बाहिर गएपछि के हुन्छ त? के भयो? मायाले धुलोमा लडाएर ज्ञान श्रृङ्गार बिगारिदिन्छ। श्री बाबाले ज्ञानले श्रृङ्गार्नुहुन्छ, आत्मा अनुभव गर्न पटक पटक हामीलाई सम्झाउनुहुन्छ। हामीले केही अनुभव पनि गर्दछौँ सुनिन्जेलीको समयमा, फेरि बाहिर गएपछि त्यही बाहिरी संसारको माहौलले, हैन, मायाले के गरिदियो त? तिम्रा श्रृङ्गार जति सबै बिगारिदियो। बाबाले श्रृङ्गार त गर्नुहुन्छ, तर आफूले पनि पुरुषार्थ गर्नुपर्छ। श्री बाबाले सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, श्रृङ्गार्नुहुन्छ, तर हामीले पनि त ध्यान दिनु पर्यो। ध्यान नदिएसम्म हुन्छ त? हुँदैन। कति बच्चाहरू मुखले यस्तो भन्दछन् मानव जङ्गली, श्रृङ्गार भएकै छैन। अब कति बच्चाहरूका त शब्द पनि फेरिएका छैनन्, मुखले पनि हैन नराम्रै शब्द बोलिरहन्छन्। त्यो नराम्रो शब्द बोलिरहने बच्चा श्रृङ्गारिएको हो त? होइन। भाव भन्नुहुन्छ जङ्गली जस्तै, हैन, असभ्य भयो नि। असभ्यले के गर्यो? नराम्रो शब्द प्रयोग गर्यो, हैन, श्रृङ्गार भएकै छैन। सबै भुल्दछन्। लास्टमा जुन विद्यार्थी बस्दछन् उनीहरूको पढाइमा यति दिल लाग्दैन। हो, कारखाना आदिमा नोकरी गरेर धनवान बन्लान्, पढेको केही छैन। यो त धेरै उच्च पढाइ हो। पढाइ बिना त भविष्यमा पद मिल्न सक्दैन। यहाँ तिमीले कारखाना आदिमा बसेर कुनै काम गर्नु छैन जसबाट धनवान बन्न सकियोस्। यो त सबै थोक खलास हुनु छ।
बाबुले त हामीलाई विनाश हुने धन सम्पत्ति कमाउनमा हैन जोड दिनुहुन्न, भन्नुहुन्छ केवल शरीर निर्वाहको लागि मात्र धन आर्जन गर। यहाँ त तिमी आत्माले अविनाशी धन कमाउनु छ जो सँगै लिएर जान सकियोस्। साथमा जान्छ केवल अविनाशी कमाई, साथमा जान्छ केवल अविनाशी कमाई। जीवन रहुन्जेलसम्म हैन हामी विनाशी धनको पछाडि लाग्ने अनि अन्त समयमा केही रहन्छ भन्यो, खाली भयो गयो, केही रहन्छ। यत्रो जीवनभर दुःख गरे आखिरीमा केही रहन्छ। हो त्यो केही होइन भन्ने कुरा अलि पहिले बुझेको भए कमसेकम अविनाशी कमाई त गर्न सक्थ्यो नि। समय बितिसकेपछि शरीर छुट्ने बेलामा वृद्ध अवस्थामा बिमारी भएर आफ्नो शरीरले केही पनि गर्न नसकेपछि सबै सम्बन्धीहरूले धोका दिएपछि बल्ल यो दुनियाँ केही रहन्छ, सम्पत्ति पनि केही रहन्छ, सम्बन्ध पनि केही रहन्छ भन्यो, शरीर छुट्यो, के लिएर गयो त? जाने बेला त केही रहन्छ भन्दै गयो नि। केही वर्ष पहिला, केही समय पहिला हैन उसले यो दुनियाँ यो सबै झुटा माया हो, यो केही होइन, शरीर चलाउनको लागि मात्रै धनार्जन गर्ने हो, बाँकी अविनाशी कमाई गर्नु छ भनेर बुझेको भए कमाउन सक्ने थियो, हैन त? तिमीलाई थाहा छ कोही मर्यो भने खाली हात जान्छन्, साथमा केही पनि लैजाँदैनन्, तिम्रो हात भरिएर जान्छ। यसलाई भनिन्छ सच्चा कमाई। तिम्रो यो सच्चा कमाई हुन्छ 21 जन्मको लागि। जब जब हामी हैन ओरिजिनल आत्माको कमाई गर्दछौँ तब तब भित्रबाट खुसी बढ्छ, सन्तोष बढ्छ, आनन्द बढ्दै जान्छ। हैन जति जति हामी भित्रबाट तृप्त हुन्छौँ हैन यही आत्माको कमाई लिएर हामी 21 जन्मको लागि सतयुग त्रेतायुगको यात्रामा जान्छौँ, जहाँ सुख छ, सुविधा छ, सम्पन्नता छ, स्वास्थ्य छ, हैन सन्तोष छ, सब कुछ छ। बेहदका बाबाले नै सच्चा कमाई गराउनुहुन्छ। तिमी बच्चाहरूले देख्दछौ यस चित्रलाई, तर याद गर्छौ विचित्र बाबालाई। अब हामीले देख्छौँ ब्रह्म बाबालाई, बाहिरको आँखाले कसलाई देखिन्छ त? ब्रह्म बाबालाई, तर दिव्य नेत्रले शिव बाबालाई हेर। हैन बाहिर आँखाले बाहिरी शरीरलाई देखे तापनि भित्री आँखाले भित्री विचित्र शिव बाबाको याद गर, विचित्र बाबालाई, किनकि तिमी पनि आत्मा हौ। त्यसैले आत्माले आफ्नो बाबालाई नै देख्दछ, उहाँसँग पढ्दछ। आत्मा र परमात्मालाई तिमीले देख्दैनौ, तर बुद्धिले जानेका छौ। आत्मा पनि देखिँदैन, परमात्मा पनि देखिनुहुन्न, तर बुद्धिले जान्न सक्छ। हामी आत्मा अविनाशी हौँ, यो शरीर विनाशी छ। यी बाबाले पनि सामान्य तिमी बच्चाहरूलाई देख्दछन्, तर बुद्धिमा छ आत्माहरूलाई सम्झाउँछ। अब ब्रह्म बाबाले पनि हाम्रो शरीरलाई आफ्नो बाहिरी आँखाले देख्नुभयो, तर सम्झिनुभयो यी आत्माहरूलाई सम्झाउँछु। अब शिव बाबाले त हाम्रो आत्मालाई नै देख्नुहुन्छ सिधा, किनकि शिव बाबा त निराकार हुनुहुन्छ। अहिले बाबाले तिमी बच्चाहरूलाई जे सिकाउनुहुन्छ त्यसमा सत्य नै सत्य छ, यसमा झुटोको रत्ती पनि छैन। तिमी सचखण्डको मालिक बन्दछौ, यो हो झुटो खण्ड। झुटो खण्ड हो कलियुग, सचखण्ड हो सतयुग। रात दिनको फरक छ। सतयुगमा दुःखको कुनै कुरै हुँदैन। सतयुगमा दुःखको अलिकति मात्र पनि अनुभव हुँदैन। दुःख के हो भन्ने नि थाहै हुँदैन, त्यति धेरै सुख हुन्छ। नाम नै छ सुखधाम। त्यस सुखधामको मालिक त बेहदको बाबाले नै बनाउनुहुन्छ। उहाँको कुनै चित्र छैन, अरू सबैको चित्र छ, देवी देवताहरूको, धर्मपिताहरूको। हामी सबै मानिसहरूको आफ्नो आफ्नो शरीर छ, अर्थात् चित्र छ। जसको फोटो हुन्छ, जसको चित्र छ उसैको फोटो भयो। अब जसको चित्र नै छैन, शरीर नै छैन, उहाँ त विचित्र हुनुभयो, हैन? उहाँको तस्बिर हामीले निकाल्न यथा जस्ताको तस्तै निकाल्न सक्छौँ त भगवानको सक्दैनौँ, हैन? ज्योतिष स्वरूपमा हामी याद गर्छौँ, तर फोटो त छैन ईश्वरको त, उहाँ विचित्र हुनुहुन्छ। उहाँको आत्माको नाम फेरिन्छ र उहाँको नाम नै हो शिव। अरू सबैलाई आत्मा नै आत्मा भनिन्छ, बाँकी शरीरको नाम रहन जान्छ। शिवलिङ्ग छ निराकार, ज्ञानको सागर, शान्तिको सागर, हैन, आनन्दको सागर, प्रेम पवित्रताको सागर, गुणको भण्डार, यो शिवको महिमा हो। जसरी हामी सागरमा गयौँ हैन, जति चाह्यो त्यति पानी लिन सक्छौँ, सक्दैनौँ त? यदि हामी समुद्रमा गयौँ भने संसारका सबै मानिसहरूले आफूलाई आवश्यक पर्ने पानी लियो पनि समुद्र सुक्दैन, जति पनि पुग्छ। ठिक त्यसरी नै हामी संसारमा जति पनि मानव आत्माहरू छौँ, हामीले शिव बाबासँग ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति जति लिए पनि बाबासँग जतिको तति रहन्छ। हामी सबैलाई दिन सक्ने स्रोत बाबासँग अथाह छ। यो महिमा शिवको हो। बाँकी देवी देवताहरूलाई यसरी भनिँदैन, उहाँहरूलाई सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण भनिन्छ। तर भगवानलाई हैन शान्तिको सागर, आनन्दको सागर, प्रेम पवित्रताको सागर भनिन्छ। उहाँ पिता पनि हुनुहुन्छ, त्यसैले पिताबाट अवश्य वर्षा मिल्नुपर्छ। रचनालाई रचनाबाट वर्षा मिल्दैन, वर्षा रचयिताले दिन्छन् आफ्ना बच्चाहरूलाई। दाजुभाइले हैन सम्पत्तिमा, दाजुभाइको सम्पत्तिमा अधिकार हुँदैन, हक हुँदैन, बुवाको सम्पत्तिमा हुन्छ। त्यस्तै हैन दाइ भाइले दाइ भाइलाई अधिकार दिँदैनन्, तर पिताले आफ्ना सन्तानलाई आफ्नो सम्पत्तिको अधिकार दिनुहुन्छ। आफ्नो बच्चा हुँदाहुँदै भाइको बच्चाहरूलाई वर्षा कहाँ दिन्छन् र उहाँ बेहदका पिताले पनि आफ्ना बेहदका बच्चाहरूलाई वर्षा दिनुहुन्छ। यो पढाइ हो नि। जसरी पढाइबाट मनुष्य वकिल आदि बन्दछन्, पढाउनेवालासँग र पढाइसँग योग हुन्छ। यहाँ त पढाउनेवाला हुनुहुन्छ विचित्र, आँखाले नदेखिने निराकार ज्योति स्वरूप शिव बाबा हैन, जसको फोटो छैन, चित्र छैन, उहाँ विचित्र निराकार शिव बाबाले हामीलाई विचित्र आत्माकै पढाइ पढाउनुहुन्छ। तिमी आत्माहरू पनि विचित्र हौ। बाबा भन्नुहुन्छ मैले आत्माहरूलाई पढाउँछु, तिमीले पनि सम्झ, हामीलाई बाबाले पढाउनुहुन्छ। एक पटक नै बाबा आएर पढाउनुहुन्छ। पढ्ने त आत्माले हो नि। दुःख सुख आत्माले भोग्दछ, तर शरीरद्वारा। हामीलाई बिमारी भएको समयमा शरीर दुखेको अनुभव हुन्छ नि, तर त्यो दुखाइ आत्माले अनुभव गरेको हैन। आत्माले शरीरको द्वारा भोग्दछ, आत्माले शरीरकै द्वारा कर्म गर्दछ। कर्मको फल दुःख या सुखको रूपमा आत्माले नै भोग गर्दछ हैन। आत्मा निस्केपछि फेरि शरीरलाई जति नै पिट हैन, माटोलाई पिटे जस्तै हो। अब आत्मा निस्कियो, अब त्यो शरीरलाई हामीले पिटे पनि हैन, काटे पनि, जलाए पनि केही फरक परेन। दुख्यो भन्नेवाला, अनुभव गर्नेवाला आत्मा त निस्किसक्यो। जतिन्जेलसम्म छ त्यतिन्जेलसम्म शरीरको द्वारा आत्माले अनुभव गर्यो हैन। त्यसैले बाबा घरिघरि सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। त्यसैले बाबाले के सम्झाउनु भयो त, हरेक कर्म गर्दा आफूलाई आत्मा सम्झेर म आत्मा यो शरीरका कर्म इन्द्रियहरूको द्वारा कर्म गरिरहेको छु भन्ने अनुभव गर्दै शिव बाबालाई याद गर। बाबाले कति सत्य कुरा कति सरल तरिकाले सम्झाउनुहुन्छ। यो त बाबालाई थाहा छ, नम्बरवारले धारणा गर्दछन्। कति त एकदम बुद्धू जस्तै छन्, केही पनि बुझ्दैनन्। अब कति बच्चाहरूले सुन्दछन् तर बुझ्दैनन्। उसको बुद्धि धमिलो छ भने ज्ञान बुझ्न सकेन। ज्ञान त धेरै सजिलो छ, अन्धो लुलो लङ्गडोले पनि बुझ्न सक्छ, किनकि यो त आत्मालाई सम्झाइन्छ नि। लङ्गडो अन्धो लुलो कानो खोरो ऊ पनि त आत्मा हो नि त। शरीर पो लुलो लङ्गडो भयो, अपाङ्ग भयो, तर त्यो शरीरभित्र रहने त चेतना नै हो नि, आत्मा नै हो नि। त आत्माकै ज्ञान उसलाई पनि हामीले सम्झायो भने बुझ्न सक्छ। आत्मा लुलो लङ्गडो हुँदैन, आत्मा त ज्योति स्वरूप छ, लुलो लङ्गडो त शरीर हुने हो हैन, शरीर हुन्छ। बाबा कति राम्रोसँग बसेर सम्झाउनुहुन्छ, तर भक्ति मार्गको आँखा बन्द गरेर बस्ने बानी परेको छ।
यहाँ पनि बाबाको अगाडि कतिजना आँखा बन्द गरेर बस्दछन्। शिवबाबाले भन्नुहुन्छ तिमीलाई भक्तिको बानी छुटे छैन। यहाँ त हामी सजग अवस्थामा, जागृत अवस्थामा अनुभव गर्ने हो। महात्मा कानबाट सुन्दैछु, हामी मुरली सुन्दै गर्दा पनि महात्मा हुँ, कानको माध्यमबाट सुन्दैछु, आँखाको माध्यमबाट देख्दैछु, हैन, मन बुद्धिको माध्यमबाट अनुभव गर्दैछु भन्दै जाने हो नि त। तर कतिलाई आँखा बन्द गर्ने बानी परेको छ, हैन। जस्तै बाबु भन्नुहुन्छ त्यसैले यहाँ पनि आँखा बन्द गरेर बस्दछन्। जस्तै नसामा चुर भएका व्यक्तिहरू हुन्छन्। बाबु भन्नुहुन्छ आँखा बन्द नगर, यहाँ आँखा बन्द नगर, यहाँ अनुभव गर भन्नुहुन्छ बाबा। सामान्य देख्दा पनि बुद्धिले बाबालाई याद गर, अनि मात्रै विकर्म विनाश हुन्छ। कति सहज छ, फेरि पनि भन्दछन् बाबा हामीले याद गर्न सक्दैनौँ, सजिलो छ। तर पनि बच्चाहरूले त्यो सही अभ्यास नगर्ने हुनाले भन्दछन् बाबा याद गर्नै सक्दैनौँ। अरे लौकिक पिता जसबाट हदको वर्षा मिल्छ उहाँलाई त मर्ने बेलासम्म पनि याद गर्छौ, हैन। शरीरको आमा बुवा जसले शरीरकै धन सम्पत्ति दिनुहुन्छ उसलाई त सम्झिरहन्छौ, हैन। उहाँ त सबै आत्माहरूको बेहदको पिता हुनुहुन्छ, उहाँलाई तिमीले याद गर्न सक्दैनौ। जुन पितालाई बोलाउँदछन् पनि हे परम पिता मलाई मार्ग देखाउनुहोस् भनेर, वास्तवमा यो भन्नु पनि गलत हो। बाबा केवल एकको त गाइड भन्नुहुन्न, बाबा त सबैको हुनुहुन्छ, हैन। भगवान सबैको हुनुहुन्छ, सबैलाई लिनको लागि आउनुहुन्छ। भगवान आइसकेपछिमा एकजनालाई मात्र लैजाने त हुँदैन। भगवानको यादमा हामी सबैले आफ्नो आत्मालाई भर्न सक्छौँ, उहाँमाथि सबैको अधिकार छ। त्यसैले संसारमा भगवानको नाममा कति धेरै झैझगडा छ, किनकि भगवान सबैको हुनुभयो। उहाँकै नाममा झगडा गरे किनकि उहाँलाई चिनेनन्। हुनुहुन्छ सबैको, तर सही तरिकाले नचिनेको हुनाले लड्छन्, झगड्छन्। हे भगवान आउनुहोस् मलाई हैन लिएर जानुहोस् भन्दछन्, फेरि बोलाउँदछन् दुखी भएर। अब एकजनालाई मात्रै म कहाँ लैजान्छु त, आयो भने त सबैलाई लैजान्छु भन्नुहुन्छ। त्यसैले भगवानलाई भनिन्छ कालो का काल महाकाल, आउनुहुन्छ सबैलाई लिएर घर जानुहुन्छ। उहाँ त बेहदका गाइड हुनुहुन्छ, एक्लै मात्र कहाँ मुक्त गर्नुहुन्छ र? बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु। भगवान आउनुहुन्छ सबैलाई मुक्ति दिन र जीवन मुक्ति दिन। शिव बाबा आउनुभएको छ हामी सबै आत्माहरूलाई यो संसारबाट शरीरबाट छुटाएर घर लैजान। अब यसलाई हामीले बुझ्यौँ भने जान सजिलो हुन्छ। म आएको हुँ नै सबैलाई शान्तिधाम पठाउन, यहाँ माग्नु पनि आवश्यक छैन। बेहदका बाबा हुनुहुन्छ नि, उनीहरूले त हदमा आएर मलाई मलाई भनिरहन्छन्, हे परमात्मा मलाई सुख दिनुहोस्, दुःख मेटाउनुहोस्, हामी पापी नीच हौँ, हजुरले दया गर्नुहोस्। बाबा भन्नुहुन्छ म बेहदको पुरानो सृष्टिलाई नयाँ बनाउन आएको छु। नयाँ सृष्टिमा देवताहरू रहन्छन्। म हरेक 5000 वर्षपछि आउँछु। नयाँ संसारमा देवी देवताहरूको राजाइ हुन्छ। त्यही संसार पुरानो भयो, तिनै देवी देवताका आत्माहरू पनि मैला भए, पतित भए। अब म फेरि आएँ तिमी सबैलाई घर लैजान। म आउँछु 5000 वर्षमा एक पटक भन्नुहुन्छ शिव। जब तिमी पुरै पतित बन्दछौ, यो हो नै आसुरी सम्प्रदाय। सद्गुरु त एक नै हुनुहुन्छ, सत्य बोल्नेवाला। उहाँ नै पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाबा भन्नुहुन्छ यी माताहरू नै स्वर्गको द्वार खोल्नेवाला हुन्। लेखिएको पनि छ स्वर्ग जाने द्वार, तर यो पनि मनुष्यले कहाँ बुझ्न सक्छन् र? नर्कमा परेका छन् नि, तब त बोलाउँदछन्। अहिले बाबुले हामीलाई स्वर्गमा जाने मार्ग बताउनुहुन्छ। अब भक्तिमा हामीले स्वर्ग जाने बाटो न ढुङ्गा न माटो भनेर भजन गायौँ, नाच्यौँ, हो कि होइन? तर थाहा थिएन। भजन त गायो, मुखले नाच्यो, एकछिन भजनको तालमा रमायो, आनन्द पनि लियो, तर अर्थ बुझेन।
शिव बाबा भन्नुहुन्छ म तिमी आत्माहरूलाई स्वर्ग जाने बाटो देखाउँदैछु। अब त्यो बाटो के हो त? आत्मा अनुभूतिबाट शिव बाबाको याद। यसले हामी आत्मा शुद्ध बन्दछौँ र सतयुग जान योग्य बन्दछौँ। बाबा भन्नुहुन्छ म आउँछु नै पतितहरूलाई पावन बनाउन र फर्काएर लैजान। आउँछु पहिला पावन बनाउन अनि फर्काएर लैजान। शिव बाबा भन्नुहुन्छ यही शरीरमा रहँदा नै तिमीले आत्मालाई शुद्धि गर अनि शरीर छोडेर घर हिँड अनि शुद्ध शरीर बल्ल तिमीलाई मिल्छ भन्नुहुन्छ। भनेपछि यही शरीरमा रहँदा रहँदै हामीले बाबुको यादबाट शक्ति भर्ने हो। अब आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। कति मानिसहरूले भन्दछन् मैले केही पनि पाप गरेको छैन भन्छन् क्या। यदि आत्मामा पापै छैन भने रिस कहाँबाट उठ्यो? कामुक विचार कहाँबाट आयो? लोभ मोह अहङ्कार कताबाट जन्मियो त आत्मामा छैन भने? हैन, यही काम क्रोध लोभ मोह अहङ्कारलाई नै त पाप भनिन्छ। ईर्ष्या द्वेष नफरत घृणा कताबाट आयो त? हैन, अब उनीहरूमा कति धेरै अभिमान हुन्छ हैन, अनि भन्दछ हामीले के पाप गरेछौँ र? भगवान भन्नुहुन्छ पापको अर्थ पनि उनीहरूले बुझेका हुँदैनन्। उनीहरूले त नरिसाएसम्म कसरी जीवन चल्छ र भन्दछन्, हैन त? तर बाबुले भन्नुभयो म सबैलाई यो पापको दुनियाँबाट हटाएर लैजान आएको हुँ। र सबैलाई एउटै कुरा सुनाऊ। बाबा भन्नुहुन्छ मायाजीत जगतजीत बन। मैले तिमीहरू सबैलाई जगतको मालिक बनाउने मार्ग बताउँछु। फेरि दीपावलीमा लक्ष्मीको पूजा गर्छन्, उनीसँग धन माग्दछन्। हरेक वर्ष दीपावलीमा हैन लक्ष्मीलाई आह्वान गर्ने अनि लक्ष्मीजीसँग धन माग्ने गर्दछन्। यस्तो भन्दैनन् स्वास्थ्य राम्रो बनाइदिनुहोस्, आयु लामो बनाइदिनुहोस्। लक्ष्मीको अगाडि केवल धन माग्दछन्, स्वास्थ्य सम्पत्ति माग्दैनन् हैन। तिमीले त बाबासँग वर्षा लिन्छौ, आयु कति लामो हुन जान्छ। अहिले स्वास्थ्य सम्पत्ति खुसी सबै दिनुहुन्छ। उनीहरू त लक्ष्मीसँग केवल धन माग्दछन्, त्यो पनि कहाँ मिल्दछ र? यो त एक बानी परेको छ, देवताहरूको अगाडि जान्छन् भिख माग्न। अब लक्ष्मीसँग धन माग्यो, त्यसो भए त पुग्नुपर्ने, मिल्छ त? मिल्दैन। अब मन्दिरमा गएर देवी देवताको अगाडि बसेर माग्यो आयो माग्यो आयो, त्यसो भए त सबैको जीवन सुखी हुनुपर्ने हुन्छ त? गङ्गामा गएर स्नान गरेर आयो, फेरि स्नान गर्न गयो, फेरि आयो, हैन। आत्मा शुद्ध हुनुपर्ने, बानी बेहोरा परिवर्तन हुनुपर्ने हुन्छ त? हुँदैन भन्नुहुन्छ। भक्तिमा देवी देवताको मूर्तिको अगाडि बस्ने माग्ने, फेरि अर्को दिन पनि बस्ने माग्ने, यो बानी परिसकेको छ। तर बाबा यहाँ भन्नुहुन्छ नमाग। यहाँ त तिमीले बाबासँग केही पनि माग्नु छैन। अब कोही बच्चाले शिव बाबा मलाई सहयोग दिनुहोस्, मलाई शान्ति दिनुहोस्, मलाई आनन्द दिनुहोस् भनेर मागिरहेछ भने बाबाले बुझ्नुहुन्छ यो भक्त हो। भक्तले के गर्छ? माग्छ, हैन। कतिको एउटा अनौठो विश्वास हुन्छ, यहाँ आएर पनि मागिरहने, पुगेन भने नआउने, फेरि पुगे जस्तो भयो भने खुसी भई भई आउने। भक्त होइन त? यो स्थान माग्नेको होइन, यहाँ त पढाइ पढ्ने हो, आफूलाई हैन योग्य बनाउने हो। अब विद्यालयमा कोही विद्यार्थी गयो, टिचरसँग भन्यो टिचर मलाई आशीर्वाद दिनुहोस्, कृपा दिनुहोस्, तपाईँसँग भएको बुद्धि सबै मेरो बुद्धिमा पठाइदिनुहोस्, यसरी मागेर मिल्छ त? त्यहाँ त टिचरले पढाउनुहुन्छ, विद्यार्थीले बुझ्नु पर्यो, ध्यान दिएर पढ्नु पर्यो, बुझ्नु पर्यो, त्यसै अनुसार अगाडि बढ्नु पर्यो। आफ्नै विवेकले बुझ्ने हो, आफ्नै मेहनतले धेरै पटक अध्ययन गरेर त्यसलाई याद हुने बनाउने हो, त्यही अनुसार कर्म गर्ने हो। यहाँ पनि त्यही हो। बाबा सम्झाउनुहुन्छ हामीले आफ्नै बुद्धिले सम्झने हो, बुझ्ने हो, आफ्नै अभ्यास र मेहनतले शक्ति लिने हो, माग्ने होइन। यदि माग्दछौ भने बाबा भन्नुभयो भक्त नै छौ, बच्चा बनेकै छैनौ।
तिमीलाई त बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने मालिक बन्दछौ र सृष्टि चक्रलाई जानेपछि चक्रवर्ती राजा बन्दछौ। दैवी गुण पनि धारण गर्नु छ, यसमा केही पनि बोल्नुपर्ने आवश्यकता हुँदैन। जबकि बाबाबाट स्वर्गको वर्षा मिल्दछ। अहिले तिमीले यिनको पूजा गर्छौ र तिमीलाई थाहा छ हामी स्वयं नै यस्तो बन्दछौँ। फेरि यी पाँच तत्त्वहरूको के पूजा गर्छौ? हैन, हामीलाई विश्वको बादशाही मिल्छ भने यो किन गर्छौ? अहिले तिमी मन्दिर आदिमा जाँदैनौ। बाबु भन्नुहुन्छ यो सबै भक्ति मार्गको सामग्री हो। अब हामी देवी देवताको अगाडि गएर पूजापाठ गरेर माग्दछौँ त? माग्दैनौँ। यदि मन्दिरमा जान्छौँ भने पनि देवी देवताको जीवनीलाई अन्य कसैलाई सम्झाउन या त्यस मठ मन्दिरमा भएको सकारात्मक ऊर्जालाई अनुभव गर्न, बाँकी पूजा गर्न, माग्न, दिनुस् दिनुस् भन्न अब हामी जान्छौँ त? जाँदैनौँ। ज्ञानमा त केवल एक शब्द छ, म एकलाई याद गर, यादले तिम्रो पाप काटिन्छ, सतोप्रधान भन्छौ। तिमी नै सर्वगुण सम्पन्न थियौ, फेरि बन्नुपर्छ। यो पनि बुझ्दैनन्। पत्थर बुद्धिहरूसँग बाबाले कति मेहनत गर्नुपर्छ, यो निश्चय हुनुपर्छ। यी कुरा एक बाबा सिवाय अरू कुनै पनि साधु सन्त आदिले बताउन सक्दैन। यिनी कुनै ईश्वर कहाँ हुन् र? ब्रह्मा बाबा त भगवान हुनुहुन्न, उहाँ त केवल हैन माध्यम मात्र हुनुहुन्छ। हैन, जसरी शिवको मन्दिरको अगाडि साँडे राखिन्छ वाहनको रूपमा, त्यस्तै भगवान शिवको उहाँ वाहन मात्र हुनुहुन्छ। उहाँको मुखको द्वारा हामीलाई सम्झाउनु भयो, तर ब्रह्मा बाबालाई नहेर, आँखाले ब्रह्मा बाबालाई देखे पनि मनले शिव बाबालाई याद गर, यी कहाँ ईश्वर हुन् र भन्नुभयो। यिनी त धेरै जन्महरूको अन्त्यमा छन्। म प्रवेश नै उनमा गर्छु जसले पुरै 84 जन्म लिएका छन्। गाउँलेको छोरा थिए, फेरि श्याम सुन्दर बन्दछन्। यिनी त पुरै गाउँलेको छोरा थिए, फेरि जब केही साधारण बने तब बाबाले प्रवेश गर्नुभयो। ब्रह्मा बाबालाई शिव बाबा भन्नुहुन्छ, यिनी त पुराको पुरा गाउँलेका छोरा थिए। अब ब्रह्मा बाबाले आफ्नै मेहनतले आफ्नै समझले धेरै धन आर्जन गर्नुभयो, तब बाबाले साधारण भन्नुभयो। त्यति बेला ब्रह्मा बाबासँग जति धन सम्पत्ति थियो त्यतिलाई बाबा के भन्नुहुन्छ? साधारण, हैन त? जब यिनी साधारण बने, गाउँलेका छोराबाट साधारण बने, जब यिनको पनि वृद्ध अवस्था भयो तब म प्रवेश गर्छु, तब बाबाले प्रवेश गर्नुभयो। किनकि यति ठुलो भट्टी बन्नु थियो। बाबा रहस्य बुझाउनुहुन्छ, यिनी ब्रह्माले धन नकमाएको भए त्यो सुरुवात यज्ञ सुरुवातको जो यज्ञ स्थापना भयो त्यसमा खर्च कसले गर्थ्यो त, हैन? ब्रह्मा बाबुकै सम्पत्तिले कति वर्ष चलेन त, यज्ञ बन्यो, त्यो सङ्गठन बन्यो, हैन? जब ब्रह्मा बाबाको पुरै सम्पत्ति सकियो तब त सबै बच्चाहरूको सहयोग गर्न सुरु भयो, नत्र त कसरी यज्ञ चल्थ्यो त, कसरी यत्रो भट्टी बन्थ्यो त, यिनले कमाएका थिए र पो यसरी चल्यो भन्नुहुन्छ शिव बाबा, हैन? यिनी त अच्छा भट्टी बन्नु थियो, यिनीहरूलाई खुवाउँछ कसले? त्यसैले अवश्य साधारण पनि चाहियो नि। यो सबै बुझ्ने कुरा हो। बाबा स्वयं भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु, जो सबैभन्दा पतित बनेका छन्। अब ब्रह्मा बाबाको आत्मा पनि मोइलो भएको थियो, कालो भएको थियो। ब्रह्मा बाबा साथसाथै हामी सबैको आत्मा पनि पतित बन्यो। फेरि बाबा आउनुहुन्छ पावन बन्न सिकाउन, फेरि पावन पनि उनी नै बन्दछन्। 84 जन्म यिनले लिएका छन् तत्त्व एउटा मात्र होइन, धेरै छन् नि। सूर्यवंशी चन्द्रवंशी भन्नेहरू नै यहाँ आउँदछन् नम्बरवार पुरुषार्थ अनुसार, बाँकी टिक्न सक्दैनन्। अब आउन त धेरै आत्माहरू आउँदछन् ज्ञान सुन्न, अडिरहन मेहनत छ छैन त, अडिरहन ज्ञान सुनेको दिनबाट नमरेको दिनसम्म बाबाकै बनिरहन, दिनभरिको समयमा पनि शिव बाबाकै याद गरिरहन कति मेहनत छ। ढिलो आउनेहरूले ज्ञान पनि थोरै सुन्दछन्, फेरि त्यहाँ पनि ढिलो नै आउनेछन्।
आज थोरै ज्ञान सुन्ने, थोरै आत्माको कमाई गर्ने भविष्यमा पनि ढिलो नै आउनेछन्, उनीहरू सानो बन्नेछन्। धेरै पहिल्यैदेखिबाट आउने, धेरै शक्ति जम्मा गर्ने चाहिँ भविष्यका राजा महाराजा उहाँ पनि ठुला बन्नेछन्। कर्मको हिसाब, आफ्नो आफ्नो कर्मको हिसाब अनुसार हामीले जन्म मृत्यु जन्म मृत्यु गर्नेछौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाले जुन ज्ञान श्रृङ्गार गर्नुहुन्छ, बाबाले जुन ज्ञान श्रृङ्गार गर्नुहुन्छ त्यसलाई कायम राख्ने पुरुषार्थ गर्नु छ। त्यसलाई कायम राख्ने पुरुषार्थ गर्नु छ। मायाको धुलोले ज्ञान श्रृङ्गार बिगार्नु छैन। जस्तो एउटा गधा भन्ने पशु हुन्छ नि, उसलाई मालिकले नुहाइदियो नुहाइदियो, सफा गरिदियो, यो धेरै फोगरी भयो भनेर सफा गरिदिन्छ क्या मालिकले। एकछिनपछि गएर कहाँ लुटपटिन्छ त? धुलोमै, हो कि होइन? त्यस्तै बाबा भन्नुहुन्छ, म तिमीलाई हरेक दिन हैन ज्ञान श्रृङ्गार गर्छु, तिमी एकैछिनपछि गएर फेरि कहाँ लटपटिन्छौ? कहाँ? देह अभिमानको धुलोमा। आइहाल्छ कि आउँदैन? क्षणभरमै बाहिर निस्क्यो, देह अभिमान त छँदैछ, हो त्यसैको धुलोमा लटपटियो अनि ज्ञानका श्रृङ्गार सबै धमिला भए। मायाको धुलोले ज्ञान श्रृङ्गार बिगार्नु छैन। यसरी आफूले प्राप्त गरेका गुण अनि शक्ति, विशेषता, ज्ञान हैन, यसलाई देह अभिमानमा आएर फोगरी नबनाऊ। पढाइ राम्रोसँग पढेर अविनाशी कमाई गर्नु छ। ध्यानपूर्वक पढ, पढाइलाई बुझ। बाबाले हामीलाई सम्झाउन खोज्नु भएको अर्थ बुझ अनि त्यसलाई अभ्यास गर। अभ्यासबाट नै हामी पर्फेक्ट हुने हो, बिना अभ्यास हामी परिपक्व हुन सक्दैनौँ। जान्यौँ, अभ्यास गरेनौँ भने परिपक्व बन्न सकिँदैन। त्यसैले अभ्यास गर भन्नुहुन्छ बा। पढाइ राम्रोसँग पढेर अविनाशी कमाई गर्नु छ। दोस्रो पोइन्टमा यस चित्र अर्थात् देहधारीलाई सामान्य देख्दा पनि, यस चित्र अर्थात् देहधारीलाई सामान्य देख्दा पनि बुद्धिले विचित्र बाबालाई याद गर्नु छ। बुद्धिले विचित्र बाबालाई याद गर्नु छ। आँखा बन्द गरेर बस्ने बानी बसाल्नु छैन। यो भक्तिको आदत हो। आँखा बन्द गरेर ध्यान गर्नु, यसलाई बाबा भक्ति भन्नुहुन्छ हैन। यहाँ त हामी सजग भएर चेतनशील अवस्थामा आत्माको अनुभव गर्नुपर्छ। आत्माले शरीरका सबै कर्म इन्द्रियहरूलाई सञ्चालन गर्छ र यी सबै कर्म इन्द्रिय ज्ञानेन्द्रियहरूको द्वारा हामीले जे जे कर्म गर्दछौँ, अनुभव गर्दछौँ, यो आत्माले गरेको हो भनेर हामीले महसुस गर्नुपर्छ। यही महसुसताको साथ शिव बाबालाई पनि याद गर्नु छ। शिव बाबाले भन्नुभयो, तिमीले ब्रह्मालाई देख्दछौ बाहिर आँखाबाट, तर भित्री बुद्धिले हैन निराकार शिव बाबालाई देख। बेहदका बाबासँग केही पनि माग्नु छैन। अब मागिरहने बच्चालाई शिव बाबाले के भन्नुहुन्छ? यो भक्त हो भन्नुहुन्छ। भक्त अनि बच्चामा फरक छ हैन। आफ्नो घरको बच्चा र घरमा काम गर्ने कामदारमा फरक हुन्छ कि हुँदैन? अब कामदारले मालिक भन्यो, बच्चाले बाबा भन्यो। कामदारलाई त्यो मालिकले अड्कलेर दिन्छ, आफ्नो छोराछोरीलाई बच्चालाई पुरै अधिकारै दिन्छ।
हामी पनि भगवानको भक्त बन्ने होइन, भगवानको बच्चा बन्ने हो। आजसम्म हामी भक्त थियौँ, आत्म अनुभूति नहुँदासम्म हामी भगवानका भक्त थियौँ। जब आत्म अनुभव भयो तब हामी शिव बाबाको बच्चा बन्यौँ, अधिकार फेरियो, हैन? त्यसैले शिव बाबा भन्नुहुन्छ मसँग नमाग, सबै मैले तिमीलाई नै दिनको लागि आएको हुँ, मसँग लिय, आफ्नो अधिकार लिय, लिनको लागि योग्य बना। भगवानसँग रहेका सबै शक्तिहरूलाई, गुणहरूलाई हामीले लिनको लागि हामी आफै योग्य बन्नु पर्छ। आजको वरदानमा समयको महत्त्वलाई जानेर फास्ट, समयको महत्त्वलाई जानेर फास्ट सो फर्स्ट आउने, फास्ट सो फर्स्ट आउने तीव्र गतिको पुरुषार्थी भव, तीव्र गतिको पुरुषार्थी भव। विस्तारमा छ। अव्यक्त पाठमा आएका आत्माहरूलाई last so fast, fast so first आउने वरदान प्राप्त छ। अब शिव बाबाका दुई प्रकारका बच्चा, एउटा ब्रह्मा मुख वंशावली सन्तान, अर्को ब्रह्माको संकल्पद्वारा रचिएका सन्तान। हामी को हौँ? संकल्पका सृष्टि हौँ, किनकि हामीले साकार ब्रह्मा बाबालाई भेटाएनौँ। बुझ्नुभएको छ? अब यो संकल्पको द्वारा जन्मिएका ब्राह्मण बच्चाहरूलाई शिव बाबाको वरदान छ, तिमी ढिलो आयौ तर छिटो दौडा र अगाडि बढ। आउन ढिलो आयौ, तिमी छिटो अगाडि बढ अनि अगाडि पुग, हैन? त्यसैले समयको महत्त्वलाई जानेर प्राप्त भएको वरदानलाई स्वरूपमा ल्याऊ। यो अव्यक्त पालनाले सहजै शक्तिशाली बनाउनेछ। त्यसैले जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। बाप दादा र निमित्त आत्माहरूको सबैप्रति सधैँ अगाडि बढ्नको लागि शुभ भावना हुनको कारण तीव्र गतिको पुरुषार्थको भाग्य सहज मिलेको छ। शिव बाबाले पनि हामीलाई अगाडि बढ अगाडि बढ भन्नुहुन्छ, निमित्त आत्माहरूले पनि हामीलाई अगाडि बढ अगाडि बढ राम्रोसँग गर भन्नुहुन्छ। दुवैको वरदान मिलेको छ, हैन? अगाडि बढ राम्रोसँग गर भनेको वरदान होइन त? ध्यान देऊ भन्नु, सिकाउनु, सम्झाउनु, बुझाउनु, हैन? कोही कहीँ गयो भने कहाँ गयो, के गर्यो खोजी गर्नु वरदान होइन त? पालना होइन त? हैन? बाबाले नै दिनुभएको छ, निमित्त आत्माहरूले पनि दिनुभएको छ। त्यसैले पछि आउने बच्चाहरूलाई शिव बाबा भन्नुहुन्छ अगाडि दौडा, छिटो दौडा, फास्ट, जति फास्ट त्यति फर्स्ट। स्लोगनमा निराकार सो साकार, निराकार सो साकार, यो महामन्त्रको स्मृतिद्वारा, यो महामन्त्रको स्मृतिद्वारा निरन्तर योगी बना। निराकार आत्मा यो साकार शरीरको द्वारा कर्म गरिरहेको छु। साकार ब्रह्मा बाबाको शरीरमा निराकार शिव बाबा बसेर हामीलाई पढाइरहनु भएको छ। यस स्मृतिबाट तिमी निरन्तर योगी बना। मुख्य सारमा थियो, मिठे बच्चे तिमी यहाँ पढाइ पढ्नको लागि आएका छौ। तिमीले आँखा बन्द गर्न आवश्यक छैन। पढाइ आँखा खोलेर पढिन्छ, हैन? बाबाले हिजो पनि आँखा बन्द नगर भन्नुभएको थियो, अस्ति पनि बाबाले आँखा बन्द नगर भन्नुभएको थियो, आज पनि बाबाले सजग भएर आँखा खोलेर पढाइ पढ, हैन, सबै कुरा बुझ अनि अभ्यास गर भन्नुभएको छ। अच्छा, आज सद्गुरुबार, हाम्रो गङ्गा माताजीको छोरा काजी भाइ, काजी हो नि न, कोभिडको समयमा शरीर छुटेको थियो, त उहाँलाई आज हामी हैन सबैले योगदान दिनेछौँ। उहाँको नयाँ यात्रा सफल रहोस्। हुन त हिजो थियो उहाँको शरीर छुटेको तिथि, तर आज बिहिबार भएको हुनाले आज हामी भोग लगाउँदैछौँ। सबैजनाले योगदान दिनुहोला। ओम शान्ति।